मादी नदी पुलको भौतिक प्रगति चाहिँ हाम्रो करिब ७४% भएको छ र वित्तीय प्रगति चाहिँ हाम्रो करिब ७०% हाराहारीमा छ। र यसमा हाम्रो जम्मा ६वटा स्पानहरू हो। हामी यो साइड उभिरहेको साइडमा दुईटा प्री स्ट्रेस्ड बक्स गर्डरको दुई स्पान र पारिपट्टि पनि प्री स्ट्रेस बक्स गर्डरको चाहिँ दुई स्पान कम्प्लिट सकिसकेको छ। फाउन्डेसनदेखि लिएर सब स्ट्रक्चर सुपर स्ट्रक्चर सकिसकेको छ भने अब हाम्रो यो मिडल स्पान दुईवटा चाहिँ हाम्रो कङ्क्रिट नेटवर्क आर्च ब्रिज हो र यो चाहिँ अब हामी यो वर्षमा प्यारलली एउटा मात्रै होइन दुईटै स्पान, नत्र भने पालै पालो गर्दाखेरि सकिन्न भनेर प्यारलली नै हाम्रो काम चाहिँ गइरहेको छ। अब यसरी हेर्दाखेरि हाम्रो समग्रमा प्रगति यस्तो अवस्थामा छ।
यो चाहिँ 315 मिटर, 318 मिटर लामो पुल, यो चाहिँ सन् 2026 जुलाई 3 सम्म चाहिँ हामीले सम्पन्न गर्नुपर्ने हो। र यसमा चाहिँ 6वटा स्पान मध्ये चाहिँ 4वटा स्पान बक्स गर्डर चाहिँ दुई दुई स्पानको दुई साइडको गरिसकेका छौँ र बिचको दुई स्पान चाहिँ कङ्क्रिट नेटवर्क आर्च चाहिँ 63 मिटरको दुईवटा स्पान चाहिँ अहिले गरिरहेका छौँ र यो चाहिँ हाम्रो वैशाखभित्र हामी निर्माण सम्पन्न गर्छौँ। र यसमा चाहिँ यो पुलसँगै जोडिएको चाहिँ 530 मिटरको चाहिँ दायाँ बायाँ चाहिँ एप्रोच रोड चाहिँ पहुँच सडक चाहिँ हाम्रो निर्माण गर्नुपर्नेछ। त्यसमा चाहिँ तपाईँको यो सुरुमा डिजाइन एप्रुभको प्रक्रियामा पनि केही ढिला भएको र अहिले पनि निर्माण गर्नलाई दुवैपट्टि लेफ्टतिर चाहिँ पब्लिकका घरहरू परेको, त्यसको चाहिँ रिसेटलमेन्टको प्रक्रियाहरू चाहिँ अझ पुरा नभएकोले केही ढिला भएको र दायाँतर्फ पनि सडक विभागको आफ्नै भवनहरू भत्काएर चाहिँ निर्माण गर्नुपर्ने र त्यो भवनहरू चाहिँ अर्को नयाँ भवन निर्माण गरेपछि मात्रै हटाउने भनेकोले केही ढिला हुन गएको छ। र त्यो समय चाहिँ केही समयमै यो एक महिनाभित्र नै हाम्रो चाहिँ यो सबै कुराहरू हट्यो भने हामी चाहिँ समय सीमाभित्र नै निर्माण सम्पन्न गर्छौँ। त्यही हिसाबमा चाहिँ हामीले चाहिँ काम गरिरहेका छौँ। अहिले चाहिँ हामीले 150 जना जति हामी कामदार स्टाफहरू सबै मिलेर चाहिँ यो रात दिन लगाएर यो चाहिँ दुइटै नेटवर्क आर्कको चाहिँ एउटै सिजनमा भ्याउनुपर्छ भन्ने हिसाबमा चाहिँ वैशाखसम्म चाहिँ हामी यो पुल चाहिँ निर्माण गर्ने गरेर चाहिँ काम गरिरहेका छौँ।
DigiLink. Get connected, stay connected.